टी20 विश्वकप छनौट अन्तर्गत नेपालको वास्तविक परीक्षा आज हुँदै नेपाल र युएई बीचको हेड टु हेड कस्तो छ र युएईसँग नेपालले कस्तो रणनीति बनाएर खेल्दैछ, यी लगायत यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीका साथमा आजको क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, ओमानमा भइरहेको आईसीसी टी20 विश्वकप एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौटको समूह चरणको खेल सकिएको छ र सुपर सिक्समा पुग्ने 6 टिम र सुपर सिक्सको खेल समीकरण पनि टुङ्गो लागिसकेको छ। छनौटमा 9 टिम सहभागी भएकामा 3 टिम पहिलो चरणबाटै बाहिरिएका छन्। दोस्रो चरणमा पुगेका 6 टिमबाट शीर्ष 3 टोली अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा छनौट हुनेछन्। अब त्यो होडका लागि 6 टिम बाँकी छन्। आयोजक ओमानसहित नेपाल, युएई, कतार, जापान र सामुवाले सुपर सिक्समा स्थान सुरक्षित गर्दै टी20 विश्वकप पुग्ने सम्भावना बाँकी नै राखेका छन्। यसअघि टी20 विश्वकप खेलिसकेको पपुवा न्युगिनीसँगै कुवेत र मलेसिया भने पहिलो चरणबाटै घर फर्किएका छन्। समूह चरणमा सामुवाले पपुवा न्युगिनीलाई हराउनु, कतारले मलेसियालाई हराउनु अनि जापानले कुवेतलाई हराउनु केही सरप्राइज नतिजाको रूपमा आयो। त्यसकारण पनि सुपर सिक्सका खेलहरू अझै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गर्न सकिन्छ। समूह चरणमा 3 टिम मात्रै भएकाले सबैले 2-2 खेल मात्रै खेल्न पाए, तर सुपर सिक्समा अब हरेक टिमले 4 खेल खेल्नु पर्नेछ। यस्तोमा अब वास्तविक परीक्षा सुपर सिक्समा देखिनेछ। नेपालले समूह चरणमा तुलनात्मक रूपमा कमजोर मानिएका टोलीहरूसँग प्रतिस्पर्धा गरेको थियो। सुपर सिक्समा बलिया टोली हुने भएकाले पनि अब नेपालका लागि मुख्य चुनौती सुपर सिक्समा हुनेछ। समूह चरणमा अपराजित रहेका नेपाल, युएई र ओमानसँग सुपर सिक्समा खेल्नु अघि नै 2-2 अङ्क रहेको छ। बाँकी 3 टिमसँग भने कुनै अङ्क छैन। यस्तोमा यी 3 टिमलाई 2 अङ्कको फाइदा भएको छ। तर अब हुने हरेक खेलहरू उत्तिकै महत्त्वपूर्ण हुनेछन्। सुपर सिक्समा नेपाली समूह एबाट आएका युएई र कतार तथा समूह सीबाट आएका ओमान र सामुवासँग प्रतिस्पर्धा गर्नेछ। युएई र ओमान नेपालका लागि चिर परिचित प्रतिद्वन्द्वी हुन्। त्यस्तै कतारसँग पनि नेपालले यसअघि खेलिसकेको छ। सुपर सिक्समा हरेक टिमले आफ्नो समूह बाहेक 2 समूहको टिमसँग खेल्नेछ। जसअनुसार नेपालले सुपर सिक्समा आफ्नो पहिलो खेल आइतबार खेल्दैछ। यस्तै दोस्रो खेल सोमबार कतारसँग खेल्नेछ। त्यसपछि नेपालले तेस्रो खेल ओमानसँग बुधबार खेल्नेछ भने सुपर सिक्सको अन्तिम खेल शुक्रबार सामुवासँग खेल्नेछ। यी 4 खेलको नतिजापछि नेपालले टी20 विश्वकपमा स्थान बनाउने नबनाउने भन्ने टुङ्गो लाग्नेछ। अब प्रतीक्षा सुपर सिक्सको खेलको रहेको छ। अबको एक साताभित्रै टी20 विश्वकप पुग्ने 3वटै टिमको टुङ्गो लाग्नेछ। आजको खेल हाम्रो लागि निकै महत्त्वपूर्ण थियो, किनकि हामीले 2 अङ्क जोड्यौं, कप्तान रोहितले जापानसँगको खेलपछि भनेका छन्। त्यसो त नेपालका लागि मुख्य चुनौती के छ त, अब हामी यसको विषयमा चर्चा गर्नेछौँ। नेपाल सुपर सिक्समा खेल्ने टोली मध्ये बलिया टोलीहरू युएई र ओमान नै हुन्। बाँकी 2 टिम पनि समूह चरणमा राम्रो प्रदर्शन गर्दै आएकाले कमजोर भने लिन मिल्दैन। त्यसमा पनि सुपर सिक्सको पहिलो खेल नै नेपालले युएईसँग खेल्ने भएकाले अहिले यो खेल सबैभन्दा महत्त्वपूर्ण भएको छ। यस खेलमा जित हारको नतिजाले पनि नेपालको आगामी खेलमा प्रभाव पार्न सक्छ। त्यसैले सुरुमा नेपाली टिमको पहिलो प्राथमिकता भनेकै युएई विरुद्ध जित निकाल्नु हुनेछ। इतिहासलाई हेर्ने हो भने ओमानी मैदानमा नेपालको नतिजा भने खासै राम्रो देखिएको छैन। त्यसमा पनि युएई विरुद्ध नेपालको विगत त्यति राम्रो छैन। नेपालले युएईसँग ओमानमा खेलेका 3वटै टी20 अन्तर्राष्ट्रिय खेलहरूमा हार बिहोरेको छ। त्यसैले युएई विरुद्धको खेल नेपालका लागि महत्त्वपूर्ण हुनेछ। सन् 2022मा ओमानमै भएको टी20 विश्वकप छनौटमा नेपाल युएईसँग पराजित हुँदा विश्वकपमा छनौट हुन असफल भएको थियो। त्यसबेला सेमिफाइनलमा नेपाल युएईसँग 68 रनले पराजित भएको थियो। त्यसअघि भएको 4 देशीय सिरिजमा नेपाल युएईसँग 25 रनले पराजित भएको थियो। त्यस्तै पछिल्लो पटक सन् 2024मा भएको एसिसी प्रिमियर कपको सेमिफाइनलमा पनि नेपाल युएईसँगै पराजित भएको थियो। एसिया कपको छनौटको रूपमा समेत रहेको उक्त सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले स्तब्ध भएको थियो। यसपटक नेपाली टिमको लय भने राम्रो र उत्कृष्ट रहेको छ र टिम सन्तुलित रहेकाले युएईलाई हराउन सक्ने विश्वास छ। तर वास्तविक परीक्षा भने मैदानमा देखिनेछ। त्यस्तै युएईले पनि पछिल्लो समय राम्रो खेलिरहेको छ र एसिया कपमा समेत सहभागी भएको छ। जापानलाई पराजित गरेपछि बोल्दै कप्तान रोहित पौडेलले युएई पनि राम्रो टिम भएको तर एउटा विपक्षीकै रूपमा रहेको बताउँछन्। युएई यो टुर्नामेन्टको बेस्ट टिम मध्ये एक हो। हामी विपक्षीको रूपमा हेरेका छौँ। यदि हामीले हाम्रो बेसिक र स्ट्यान्डर्ड अनुसार खेल्यौँ भने हामीले जित्न सक्छौँ, रोहितले भनेका छन्। मुख्य कुरा त हामी विपक्षी को छ भन्दा पनि आफ्नो स्ट्रेन्थमा फोकस गर्नेछौँ। त्यस्तै घरेलु टोली ओमानसँग भने नेपालको विगत नतिजा राम्रो छ, तर ओमान घरेलु मैदानमा खेल्दै गरेकाले उसलाई फाइदा पनि हुनेछ। अहिलेसम्म नेपाल र ओमानमा 4 पटक भिड्दा नेपालले 3 खेल जितेको छ भने ओमानले 1 खेल मात्रै आफ्नो पोल्टामा पारेको छ। यसबाहेक कतार र सामुवाले पनि समूह चरणमा सरप्राइज नतिजा निकालेकाले सुपर सिक्समा नेपालका लागि चुनौती हुनेछ। न्युजिल्यान्डका पूर्व स्टार खेलाडी रोस टेलरलाई समावेश गर्दै छनौट खेल्न गएको सामुवाले समूह चरणमा पपुवा न्युगिनीलाई पराजित गरेको थियो भने घरेलु टोली ओमानलाई पनि टक्कर दिएको थियो। त्यस्तै गरी कतारसँग नेपालको नतिजा मिश्रित छ। ओमानमा भएको खेलमा नेपालले कतारलाई पराजित गरेको थियो। सन् 2019मा मलेसियामा भएको टी20 विश्वकप एसिया छनौटमा नेपाल कतारसँग स्तब्ध भएको थियो। सन् 2024मा ओमानमा भएको एसिसी प्रिमियर कप र 2025मा हङकङमा भएको 4 देशीय सिरिजमा भने नेपालले कतारलाई पराजित गरेको थियो। अब हामी नेपाल र युए बीचको हेड टु हेडको अवस्था के छ यस विषयमा चर्चा गर्छौं। आइतबारको खेल नेपाल र युएईका लागि प्रतियोगिताको एक महत्त्वपूर्ण खेल हुनेछ, किनकि दुवै टोलीले समूह चरणमा उत्कृष्ट प्रदर्शन गरेका छन्। त्यसमाथि यी दुई टोलीको क्रिकेट इतिहास निकै प्रतिस्पर्धात्मक छ। विशेष गरी टी20 अन्तर्राष्ट्रिय खेलहरूमा नेपाल र युएईको हेड टु हेड रेकर्ड पनि बराबरी छ। हालसम्म खेलिएका 10 टी20 अन्तर्राष्ट्रिय खेलमा दुवै टोलीले 5-5 जित निकालेका छन्। एक दिवसीय अन्तर्राष्ट्रियमा भने नेपाल केही अगाडि छ, जहाँ 15 खेलमध्ये नेपालले 9 खेल जितेको छ। पछिल्लो समयको भेटमा पनि कडा प्रतिस्पर्धा देखिएको छ। सन् 2023 अक्टोबरमा भएको एक त्रिकोणात्मक श्रृङ्खलामा नेपालले युएईलाई 2 खेलमा हराएको थियो, तर श्रृङ्खलाको फाइनलमा भने युएई 4 विकेटले विजय भएको थियो। त्यस्तै 2023 को आइसिसी पुरुष टी20 विश्वकप एसिया छनौटको सेमी फाइनलमा नेपालले युएईलाई 8 विकेटले पराजित गरेको थियो। यद्यपि 2024 को एसिसी पुरुष प्रिमियर कपको सेमी फाइनलमा भने युएईले नेपाललाई पराजित गरेको थियो। मुख्य अलराउन्डर करण केसी बिनै समूह चरणमा उत्रिएको नेपाल सुपर 6 अगाडि बलिङमा धार समात्ने दाउमा छ। कमजोर मानिएको जापानले शुक्रबार नेपाल विरुद्ध 131 रन बनाएपछि नेपालको बलिङमा चिन्ता बढेको हो। अल अमरेत क्रिकेट मैदानमा 150-160 रनलाई राम्रो स्कोर मानिए पनि नेपालले कुवेत विरुद्धको खेलमा 141 रन मात्रै बनाउन सकेको थियो। त्यो पनि गुलसन झाले लगातार 3 छक्का प्रहार गर्दै नेपालले 19औं ओभरमा 27 रन जोडेपछि त्यो सम्भव भएको थियो। उनै गुलसनले जापान विरुद्ध शुक्रबार अलराउन्डर प्रदर्शन गर्दै नेपाललाई सुपर लिगमा अतिरिक्त 2 अङ्क सुरक्षित गराएका थिए। नेपालका प्रमुख बलरहरू धार बाहिर गएको समयमा लामो समयपछि बलिङमा फर्किएका गुलसनले 2 महत्त्वपूर्ण विकेट लिँदै नेपाललाई खेलमा फर्काएका थिए। नेपाल र युएई बीचको यस खेललाई स्पेनिस लिग फुटबलमा बार्सिलोना र रियल मड्रिड बीच प्रतिस्पर्धा जस्तो भनेर पनि दाँच्ने गरिएको छ। ओमानको मस्कटमा भइरहेको प्रतियोगितामा अझ यस खेलले जित्ने टोलीको विश्वकपमा पुग्ने सम्भावना निकै बलियो बन्ने हुँदा नेपाल र युएई बीचको खेल प्रमुख प्रतिद्वन्द्वी भन्दा पनि माथि रहेको छ। 2 वर्ष अघि मूलपानीमा टी20 विश्वकपको एसिया छनौटको सेमी फाइनलमा युएईलाई नै पराजित गरेर नेपालले टी20 विश्वकपमा पुनरागमन गरेको पृष्ठभूमिमा यी दुई बीचको खेलले थप रौनकता बढाएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।